डर। दुई अक्षरको यो शब्द जसले हामीलाई जीवन खुलेर जिउन दिँदैन, जसले हामीलाई सधैँ पछाडि धकेलिरहेको हुन्छ, यसकै बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। डर के हो र यो कहाँबाट उत्पन्न हुन्छ र योबाट कसरी मुक्त हुने? डर के हो? यसलाई प्रकाश पार्नको लागि म एउटा उदाहरण दिन चाहन्छु। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ साथीहरूसँग एउटा ठाउँमा घुम्न जानुभयो र त्यहाँ गएपछि तपाईँले त्यो ठाउँमाका दृश्यहरू हेर्नुभयो, रमाइलो गर्नुभयो र अन्त्यमा थकान लागेपछि गएर एउटा ढुङ्गामा बस्नुभयो र तपाईँले त्यो ढुङ्गामा बस्दै गर्दा एकजना गाउँले व्यक्ति आएर तपाईँलाई भन्यो कि यो ढुङ्गामा बस्नु हुँदैन, यो ढुङ्गालाई हामीले सधैँ पूजा गर्ने गरेको छ, हिजो मात्रै पानी परेर यहाँको अबिरहरू, यहाँको अक्षताहरू सबै बगाएर लग्यो, त्यही भएर आज सफा देखिएको छ, तपाईँ बस्नुभयो, यसमा बस्नेको केही न केही त नोक्सान हुन्छ, केही न केही त त्यो व्यक्तिको नराम्रो नै हुन्छ, अहिलेसम्म भएको इतिहास छ। अब यो सूचना तपाईँले पाउनुभयो र यो सूचना पाएपछि अब तपाईँ सोच्नुहुन्छ, ला मैले यहाँ बसेँ, एकदमै शक्तिशाली ढुङ्गा, मलाई त थाहा नै थिएन, अब के हुने होला। यस्तै कुराहरू अब तपाईँको माइन्डमा विभिन्न थटहरू खेल्न सुरु हुन्छ र थटहरू सुरु गर्दै यिनी थटहरूले तपाईँको अब माइन्डभित्र एक प्रकारको डर उत्पन्न गराउँछ। जुन थट्सहरू तपाईँ आफूले भन्दै हुनुहुन्छ, यो ढुङ्गामा बस्यो अब के हुने होला, मेरो भविष्य के हुने होला, अब के हुने होला, केही न केही त नराम्रो पक्कै हुन्छ, उसले भनिहाल्यो, अहिलेसम्म इतिहासमै भएको छ, सधैँको भएको छ। अब तपाईँले त्यो कुरा सत्य हो वा होइन भनेर कन्फर्म नगरिकन आफूलाई यस्तो शब्द दिँदै हुनुहुन्छ र तपाईँको भित्र के डर उत्पन्न भइसक्यो। त डरको मूल स्रोत के हो? डरको मूल स्रोत तपाईँको थट हो, तपाईँको विचार हो। यदि तपाईँले त्यो ढुङ्गामा बसेर त्यो व्यक्तिले भन्दाखेरि, त्यस्तो भन्दाखेरि त तपाईँले मतलबै गर्नु भएन भने तपाईँलाई डर उत्पन्न हुन्छ त? हुँदैन। तपाईँलाई डर किन उत्पन्न भयो? तपाईँको त्यो व्यक्तिले दिएको इन्फर्मेसन तपाईँको माइन्डमा छ, त्यही इन्फर्मेसन फेरि तपाईँ केलाउँदै हुनुहुन्छ, जसले गर्दा डर उत्पन्न भयो। यस्तै हामीलाई थुप्रै डर छन् जीवनमा। सफल पाउनको लागि सङ्घर्ष गर्नुपर्दा असफलताको डर, सम्बन्ध टुट्ने डर, इक्जाममा फेल हुने डर, बिजनेसमा फेल हुने डर, मृत्युको डर, डरै डर। यी सबै डरको मूल कारण तपाईँको थट हो, तपाईँको विचार हो। जतिखेर तपाईँको माइन्डमा कुनै पनि थट आउँछ र त्यो थटभित्र तपाईँको एउटा डिजायर लुकेको हुन्छ, तपाईँको इच्छा लुकेको हुन्छ र त्योबाट मुक्त हुनुको लागि तपाईँले त्यो थटलाई अब्जर्भ गर्नुहोस् र त्यसबाट आउने कन्सिक्वेन्सेसको बारेमा हुन्छ। कि त डर म्याक्सिमम फ्युचरको बारेमा सम्बन्धित हुन्छ कि त पास्टको बारेमा हुन्छ र त्यसलाई तपाईँ अब्जर्भ गर्नुहोस्, राम्रोसँग अब्जर्भ गर्नुहोस्। मानौँ तपाईँ इक्जाम दिँदै जानुहुन्छ र तपाईँलाई डर छ, तपाईँलाई राम्रोसँग प्रिपेयर गर्नुभएको छैन अथवा गरे पनि तपाईँलाई त्यो सब्जेक्ट एकदमै गाह्रो लाग्छ। अब तपाईँलाई डर छ यो सब्जेक्टमा कसरी पास हुने भनेर। अब त्यो डरले, त्यो थट हो नि, त्यो डर त थट हो नि, तपाईँ भित्रभित्र भन्दै हुनुहुन्छ यो विषयबाट कसरी मुक्त हुने त, कसरी पास हुने, यो त तपाईँको थट हो। अब यसै थटले तपाईँलाई डर क्रिएट गर्छ, यदि म पास भएन भने अरूले के भन्छ, आमा बुबाले के भन्छन्, अथवा मेरो भविष्य के हुन्छ, मैले जब पाउँदैन, यस्तो यस्तो थटहरू खेलाउने गर्छ। यो सबै मूल कारण, डरको मूल स्रोत भनेको नै तपाईँको विचार हो र तपाईँले त्यो विचारबाट मुक्त हुनुको लागि तपाईँले आफूलाई प्रिपेयर गर्नु पर्यो। इक्जाम दिँदै जानुहुन्छ र तपाईँ इक्जामको लागि एकदमै प्रिपेयर हुनुहुन्छ, तपाईँले एकदमै पढ्नु भएको छ, तपाईँलाई केही डर हुन्छ त? हुँदैन। तपाईँको माइन्डमा त्यो थटै आउँदैन। जब तपाईँ आफूलाई राम्रोसँग प्रिपेयर गरिनु भएको छैन, जब तपाईँले आफूलाई राम्रोसँग प्रिपेयर गर्नुभएको छैन, त्यतिखेर तपाईँको माइन्डमा थटहरू उत्पन्न हुन्छ, त्यही थटले तपाईँलाई फिलिङ क्रिएट गर्छ र त्यही फिलिङले गर्दा डर उत्पन्न हुन्छ। र डरबाट बच्नको लागि हामीले आफूलाई प्रिपेयर गर्नु पर्यो र त्यो सिचुएसनलाई फेस गर्नु पर्यो। जहिलेसम्म त्यो सिचुएसन हामीले फेस गर्न सक्दैनौँ तबसम्म त्यो डर बढ्दै जान्छ, बढ्दै जान्छ। र हामी जति डरबाट भाग्दैछौँ नि त्यति सफलताबाट पनि भाग्दैछौँ। डरलाई फेस गर्न सिक्नु पर्यो। सुरुमा त्यो सिचुएसन भनेको थट, त्यो डिजायरबाट थट उत्पन्न हुन्छ, त्यो थटले फियर क्रिएट गर्छ। डर भनेको केही पनि होइन, तपाईँको एउटा सोच हो र त्योबाट मुक्त हुनुको लागि तपाईँले आफूलाई प्रिपेयर गरेर सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्यो। र fear is not real.